राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीमा आएर सक्रिय हुनु चाहिँ त्यति उपयुक्त होइन। किनभने राष्ट्रपति भने त आखिरमा अधिकारको हिसाबले जे जस्तो भए पनि एउटा देशको सम्मानित उच्च पद हो त्यो, राष्ट्रपतिभन्दा माथि हुँदैन। तर त्यही व्यक्ति गएर फेरि पार्टीमा कार्यकर्ताको रूपमै, एक किसिमको कार्यकर्तै हो, पार्टीमा जुनसुकै जिम्मेवार दिए पनि कार्यकर्तै हो, कार्यकर्ता भएर फेरि काम गर्नु त्यो चाहिँ उचित होइन र एउटा नैतिकताको हिसाबले पनि त्यो उपयुक्त हुँदैन।
हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ त्यस्तो देखिँदैन। जस्तो सर्वोच्चको न्यायाधीशहरूलाई यहाँ वकालत गर्न आउनलाई रोक लगाएको छ, उहाँहरू आउनुहुन्न। त्यसरी नै नेताहरूले पाउने पदका हकमा चाहिँ त्यो बोलेको अवस्था छैन। त्यो हुँदाखेरि व्यक्तिको व्यक्तिगत जीवनमा फर्किसकेपछि आफ्नो ढङ्गले स्वतन्त्र रूपमा आफ्नो क्रियाकलापहरू गर्न पाउँछ, पाउनुपर्छ।
राष्ट्रपति अथवा उपराष्ट्रपति अब बन्नलाई नै आफ्नो हुन्छ नि, कुनै एउटा पोलिटिकल पार्टीबाट नभएर अब यसो स्वतन्त्र भएको मान्छे चाहिँ हुनुपर्छ। त्यो हिसाबले उहाँहरू अब त्यसकै लागि जानुभएको हुन्छ होइन। अब फेरि अब त्यो सपोज पोस्ट गुमाइसकेपछि अथवा त्यहाँबाट अब छुटिसकेपछि फेरि यहाँ आउनु भनेको अब कि त एकदमै हुन्छ नि अब इमान्दार मान्छे नै भयो हो साँच्चीकै, अब म ठ्याक्कै राष्ट्रपति अथवा उपराष्ट्रपति भएर अब मलाई त्यस्तो हक अधिकार थिएन, म केही गर्न सकिन्न होइन, त्यो हिसाबले त्यस्तै अब अठोट लिएर आयो भने म अब राजनीतिमा लागेर कार्यकारी प्रधानमन्त्रीतिर अथवा मन्त्री नै बनेर केही गर्छु भनेर त्यस्तै अठोट लिएर गयो भने त ठिक छ। न त अब यतिकै हुन्छ नि, अब अहिले जुन चलिरहेछ प्रक्रिया त्यस्तै नर्मल गऱ्यो भने त्यो त अब खत्तमै हो भन्नु पऱ्यो। अब।
पोलिटिक्समा आउनु चाहिँ नितान्त दुःखद र गलत हो। त्यही भएर चाहिँ त्योभन्दा बरु राज संस्था ठिक छ र राज संस्था भयो भने उनी चाहिँ कुनै पार्टीको लेगेसी पनि हुँदैन, कुनै पार्टीसँग सम्बद्ध पनि हुँदैन, कुनै त्योप्रति पूर्वाग्रह पनि हुँदैन। तर अहिलेको स्थिति के छ भने राष्ट्रपति भइसकेका व्यक्तिहरू अब दुई कार्यकाल पनि अहिलेको परिवेश दुई कार्यकाल खाइसक्यो, तैपनि अझै फेरि आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ सिद्धको लागि उनीहरू चाहिँ त्यो आउनु खोज्दैछन्। तर यो राम्रो कुरा होइन, किनभने सामान्य संस्था भइसकेका व्यक्तिले यहाँ जानु हुँदैन।
होइन, आफूले अवसर पाउँदाखेरि आफ्नो कार्यकालमा राम्रो काम गर्न सकेन, कतै जनतालाई सुविधा दिन सकेन भने त्यस्तो मान्छे चप्का घरमा बसेर आनन्द लिएर विश्राम गरे हुन्छ।
सिस्टममा नचलेको मुलुक छ तपाईँको। राष्ट्रपति उपराष्ट्रपति लगायत हरेक कुराहरूमा तपाईँको नीतिमा चल्दैनन्, व्यक्ति हाबी छ, त्यही नै हो।
यो प्रजातान्त्रिक देशहरूमा प्रजातान्त्रिक परिपाटीमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख यस्ती यी जिम्मेवार पदमा गइसकेको व्यक्ति राजनीतिमा फर्किनु हुँदैन भन्ने हाम्रो मान्यता हो। जो अहिले नेपालमा देखिएको छ नि, उहाँहरू चाहिँ राजनीतिमा फर्कँदै हुनुहुन्छ भन्ने हामीले सुनेका पनि छौँ विभिन्न मिडियाबाट। त्यो चाहिँ नितान्त उहाँहरूको चाहिँ एउटा सत्ता स्वार्थ हो। सत्ता स्वार्थका कारणले फेरि पनि उहाँहरूले चाहिँ अब राष्ट्रपति जस्तो चाहिँ राष्ट्रको अध्यक्ष फेरि चाहिँ पार्टीमा गएर साधारण सदस्य भएर फर्कनु भनेको नितान्त सत्ता स्वार्थ हो।